नमस्कार, तपाई 20 वर्ष उमेर पुरा हुनुभयो र तपाईले 20 वर्ष उमेर पुरा नभएको व्यक्तिसँग विवाह गर्नुभयो भने तपाईको विवाहले नेपालको कानुन अनुसार कानुनी मान्यता प्राप्त गर्छ त? तपाईलाई के लाग्छ? नेपालको कानुन अनुसार 20 वर्ष उमेर नपुगेको व्यक्तिसँग विवाह गर्नु वा गराउनु कसुर हो। यसको मतलब तपाईले कुनै पनि 20 वर्ष उमेर पुरा नभएको व्यक्तिसँग विवाह गर्नुभयो भने त्यस्तो विवाह नेपालको कानुन अनुसार स्वतः बदर हुन्छ र त्यसरी कुनै पनि व्यक्तिले 20 वर्ष उमेर पुरा नभएको व्यक्तिसँग विवाह गरे वा गराएमा त्यस्तो व्यक्तिले कसुर गरेको मानिन्छ र नेपालको कानुन अनुसार त्यस्तो व्यक्तिले सजाय पनि भोग्नुपर्ने हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 173 ले विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन भन्ने कानुनी प्रावधान राखेको छ र सो विपरीत भएको विवाह स्वतः बदर हुनेछ भन्ने कानुनी प्रावधान रहेको छ। यसको मतलब 20 वर्ष उमेर पुरा नभएको व्यक्तिसँग भएको विवाह स्वतः बदर हुन्छ नेपालको कानुन अनुसार र कसैले कुनै पनि 20 वर्ष उमेर पुरा नभएको व्यक्तिसँग विवाह गरे वा गराएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने हाम्रो नेपालको कानुनी प्रावधान रहेको छ। यसको मतलब तपाई आफू 20 वर्ष उमेर पुरा हुनुभयो भन्दैमा तपाईले 20 वर्ष उमेर पुरा नभएका व्यक्तिसँग विवाह गर्न सक्नुहुँदैन। नेपालको कानुन अनुसार विवाह गर्नको लागि महिला र पुरुष दुवै 20 वर्ष उमेर पुरा भएको हुनुपर्छ। त्यसैले विवाह जस्तो कुरालाई हेलचेक्राइ गरेर खेल जसरी जो मनपर्छ, जति उमेरको मनपर्छ उहाँसँग विवाह नगर्नुहोला। नेपालको कानुनमा के व्यवस्था छ, नेपालको कानुनले के भन्छ, यो कुरालाई पनि एकचोटि निहालेर हेर्नुहोला। नत्र भए तपाईँको विवाहले मान्यता नपाउने मात्र होइन, तपाईँले नेपालको कानुन अनुसार सजाय पनि भोग्नुपर्ने हुन्छ। र यसरी भएको विवाह भएको थाहा पाएको मितिले तपाईँले 3 महिनाभित्र उजुर दिनुपर्ने हुन्छ कसुरदारलाई सजाय दिलाउनको लागि। यदि कसैले बाल विवाह गरेको छ भने उक्त व्यक्तिको विरुद्ध उजुर गर्ने समय भनेको तपाईँले थाहा पाएको मितिले 3 महिना हो। सो 3 महिनाभित्र तपाईँले उजुर गरिसक्नुपर्ने हुन्छ। यसबाट हामीले के बुझ्यौँ? नेपालको कानुन अनुसार बाल विवाह अपराध हो। बाल विवाह गर्नु वा गराउनु कसुर हो र त्यस्तो कसुर गर्ने व्यक्तिले 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना भोग्नुपर्ने हुन्छ। यदि तपाईहरूलाई यस्तै विषयमा अन्य प्रश्नहरू छन् नेपालको कानुनी विषयमा भने तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। सो आज भने मैले यो भिडियो यतैतिर एन्ड गरेँ। धन्यवाद।